साथीले तानेको हुन् कि पुलिसले तानेको हुन् मलाई थाहै भएको थिएन।
हजुर,
हेरेको पछि यता साथीले तान्ने यता पुलिसले तान्ने हुँदा चुरा नि हातभरि थियो है, पुरै गछ चप्पल कता हो पछ्यौरा कता हो
यहाँनिर हजुरको सबै कपडाहरू च्यातिएको रहेछ है।
केही छैन।
जस्तो अब हजुर हिरासतमा पर्नुभयो, मतलब हजुरलाई प्रहरीले एरेस्ट गर्यो, यो अलिकति तपाईँ अलिकति क्रान्तिकारी रूपमा अगाडि जानुभएको थियो। हजुर देवानदेखि यो आन्दोलनमा हुनुहुन्छ, अलिकति सरकारप्रति आक्रोश पनि छ। यो रवि लामिछानेको यो गिरफ्तारीलाई चाहिँ आमाले कसरी लिनु भएको छ?
मैले एकदम रवि लामिछानेलाई एकदम निर्दोषलाई दोष लाएर यो फसाखन्, तर अवश्य आउला एक फेर जित होला है, सत्यको जित हुन्छ। हिजैदेखि यही बोलेछु मैले। हिजो म जस्तै आमा लडेर बनाएको देश हो यो। इतिहास हेरो नि भने म आज उहाँ गएपछि नि रोकिएन, मेरो बोली कति नि रोकिएन, म धेरै बेर बोलेँ, तर मलाई नमजा लाखा किन भने यो देशमा यस्तो लुटेर एउटाले खाखा, दोषी हाँसेर खुलियाम हिँडेखान्, हामीलाई तेर्स्याखान् सबै हात हतियार बजा भनेर। मलाई यसमा एकदम नमजा लाखा। यो सबै म जस्तो आमै आउनुपर्छ तपाईँहरूलाई दिन, किनभने घरमा बसेर हाँसेर बसेर होइन, देशले परिवर्तन खोजेको दिनपर्छ यही बेला। हिजो म जस्तै आमा सुत्केरी आमा लडेको हो भनेर इतिहासले कह नि त, अहिले त्यही हेर्ने त हो हामीले। अब हिजो अहिले म लडेको इतिहास भरि मेरो पुस्ताले हेरुन् भनेर लड्न पर्छ, नलडी आएको होइन। हिजो तिनलाई नै कति गरेर जोगाइयो, आज फेरि भन रविलाई फसायो। हामीले रवि मात्रै भने छैनौँ, सहकारी पीडितको पैसा के अरे केपी ओली र सेरेले खायो अहिलेको सरकारले। मैले त्यही बोलेछु उहाँ गएर नि, म रोकिँदै रोकिए छैन, तर दिनपर्छ, फिर्ता हुनपर्छ। फिर्ता नभइन्जेलसम्म मर्न परे म बरु तयार छु मेरो छोरछोरीको अगाडि। म यो पीडितको पैसा नआइन्जेल, रवि लामिछानेले न्याय नपाइन्जेल, यो हाम्रो भूमिले मेरो यो आमाले न्याय नपाइन्जेल म लडिराख्ने छु। पानीको बोतल लिएर नि म लडिराखेको राख्ने छु।
सर, अहिले हेर्नुहोस् त, उहाँलाई प्रहरीले यस्तो गरेको छ, उहाँको चाहिँ यो घाँटीमा यस्तो चोट, हजुरलाई कसरी यो चोट लाग्यो सर?
यस्तो दमन गरेको हेर्नुहोस् त, हानेर पुरै ए एक मुक्काले हानेर तपाईँको ध्यानभित्र राखेर पनि चिथरेर यस्तो गरेर हेर्नुहोस् त, बिहानको घाउ हो, अहिलेसम्म यति धेरै छ हेर्नुहोस्।
के मुक्काले हान्यो कि लठीले हान्यो यो? हजुर, के तपाईँले के गर्नुभयो त्यस्तो र तपाईँलाई यसरी मुक्काले हान्यो?
यहाँसम्म पुरै गरेर
तपाईँ के हात हतियारसहित जानुभएको थियो, किन यस्तो गरियो?
मैले रवि दाईलाई न्याय दिएँ, सहकारी पीडितको बचत फिर्ता गर भनेर आन्दोलन गरिरहेको थिएँ। अगाडिपट्टि अग्रपट्टिमा थियौँ हामी, वाइचोकमा थियौँ।
हजुर हजुर
अचानक प्रहरीले आएर जबरजस्ती समातेर झोल्टाङ झुल्टुङ पारेर तपाईँको हान्नु बित्तिकै हाने, कहाँ कहाँ कुटे मलाई पनि जानकारी भएन।
हजुर, धेरै कुटे
पेन किलर खाएको छु, सिटामोल खाएको छु, अझै दुखेको छ शरीर भनेपछि हेर्नुहोस् त, बिहानको चोट हो यो 11 बजेको, अहिलेसम्म यस्तो चोट छ, हिँड्न सक्ने अवस्था छैन अहिले।
ल हेर्नुहोस्।
हेर्नुहोस् त,
त्यही त, आजको आन्दोलन त शान्तिपूर्णै तरिकाले गइराखेको थियो नि त।
एकदमै हामी अचानक प्रहरीले किन यसरी बलजफ्ती हामीमाथि प्रयोग गर्यो, म आफै स्वयं हेर्नु, किनकि हामीसँग न ढुङ्गा थियो, हामीसँग न कुनै अरू कुनै हतियारहरू थिए। हामी शान्तिपूर्ण तरिकाले दुईटा ब्यानर थियो, एउटा रवि दाईलाई न्याय दिए, अर्को एउटा सहकारी पीडितको बचत फिर्ता गर भन्ने जुन एउटा हामीसँग जुन ब्यानर थियो त्यो लिएर हामी अगाडि बढ्दै थियौँ। अचानक प्रहरीहरूले आएर, चारजना प्रहरी आएर बुटै बुटले हानेर तपाईँको समात्दै कठालमा समात्दै यो तपाईँको सर्ट च्यातेर हेर्नुहोस् त, टाँके पनि छैन हेर्नुहोस् त, यो सबै पुरै च्यातेर पुरै लगेर घिसार घिसेर गरेर तपाईँ करिब 100 मिटर जस्तो घिसारेर भेनमा जबरजस्ती कुचे मलाई। यो एकदम अन्यायपूर्ण तरिकाले जुन राज्य लागेको छ यसको म व्यक्तिगत तर्फबाट घोर भर्त्सना गर्न चाहन्छु।
सर, जस्तो अहिले मेरो
र त्यसबीचमा चाहिँ उहाँहरूले यातना दिनुभयो मलाई र त्यस पछाडि चाहिँ मलाई प्रहरी उसमा लानुभयो र लगिसकिसकेपछि चाहिँ भित्र चाहिँ व्यवहार राम्रै भयो र पछाडिपट्टि अहिले भर्खर हामी यतिखेर धेरैजना साथीहरू चाहिँ छुटेर आएका छौँ र त्यसमध्येबाट त्यतिखेरै चाहिँ त्यो प्रहरीको लट्ठी यसरी बर्जियो कि धेरैजना साथीहरू घाइते हुनुभयो। लगभग लगभग हामी 17-18 जना चाहिँ भित्र थियौँ र एकजना साथी चाहिँ धेरै नै गहिरो चोट लागेको, अरू धेरैजनालाई गहिरो चोट लागेको। त्यसमध्ये सर अलिकति यता आउनुहोस् न, उहाँको चाहिँ यो यतापट्टि टाँका लगाएको छ,
ए टाँका लाउनु पर्ने स्थिति आयो।
टाँका लगाएछ।
3टा टाँका लगाएको छ।
तपाईँको यो
हजुर अलिकति,
अलिकति थोरै देखाइदिनु।
उहाँहरूले जब मलाई चाहिँ नि समाएर नै टाउकोमा हाने, प्रहार गरे।
हजुर अलिकति, अलिकति निहुरिनुहोस् त।
यो प्रहार त उहाँहरूको चाहिँ नि सुनियोजितै टाइपको चाहिँ नि प्रहार भयो, जहाँ मैले उहाँहरूलाई नै पानी बाँड्ने के अरे काम गरिरहेको थिएँ र उहाँ हाम्रो केही युवा साथीहरूलाई चाहिँ नि सम्मेलनी क्रममा सिधै चाहिँ नि सामान्य चाहिँ नि केही पनि भएको थिएन। उहाँहरू आवेशमा आएर सिभिललाई समायो भनेर आवेशमा आएर हामीलाई चाहिँ नि मुठभेडमै पारेर मजाले चारजनाले समात्नुभयो, चारजनाले समातेर पिट्नुभयो र टाउकोमै प्रहार गर्नुभयो, जुत्ता खोलेर फालिदिनु भयो, त्यहाँदेखि खुट्टामा समाउनु भयो, हातमा समाउनु भयो र खुरुखुरु टाउकोमै प्रहार गर्नुभयो। अब यो यस्तो प्रहार भनेको सायद चाहिँ नि हिजोको चाहिँ नि 62-63को आन्दोलनमा पनि चाहिँ नि भएको थिएन होला र त्योभन्दा पनि निरङ्कुश पाराबाट उहाँहरू चाहिँ नि हामीमाथि, जनतामाथि, जसले न्यायको चाहिँ न्यायहरू न्याय दिनुपर्छ, अन्यायमाथि चाहिँ खप्नुहुन्न भन्ने हामी एउटा चाहिँ भई मान्छे, शुभचिन्तक, यो अन्यायले थलिने होइन, हामी हाम्रा चाहिँ सन्तति यो अन्यायमाथिको फेरि चङ्गुलमा नपरुन् भन्ने हिसाबबाट हामी चाहिँ एउटा शान्ति र्यालीमा सहभागी हुँदा हुँदै पनि उहाँहरूले हामीलाई प्रहार गर्नुभयो। सायद यो प्रहार उहाँहरूले यसको जति चाहिँ अब उहाँहरूले प्रहार गरेर उहाँ सुख र आनन्दमा बस्नुभएको छ, सायद उहाँहरूको मुटुमा पनि के अरे ढ्याङ्ग्रो अवश्य बजेको छ। यसरी आजबाट, आज यो कार्तिक 20 गतेबाट रगतको खोलो, सायद मेरो चाहिँ 500 ml त रगत पनि बग्यो होला। अब उहाँहरूले नै अब यो चाहिँ नि रगतमा खोलो खेलेर रगत बगाएर नै मान्छेले आजसम्म उहाँहरूले शासन चलाएको सत्तालाई आजकै दिनबाट हामीले चुनौती दिनुपर्छ। हामी रगत बगाउनको लागि डराउनु हुँदै हुँदैन, कदाचितै हुँदैन। हाम्रो लागि होइन, हाम्रा सन्ततिको लागि हो भन्ने म चाहिँ बुझ्ने गर्दछु र बुझाउने पनि त्यही गर्दछु।
सर, लाल विक्रम सरलाई मैले अलिकति सोध्न चाहे, जस्तो यो आन्दोलनको क्रममा छिटफुट अब आन्दोलनकारीहरू समातिन्छन्, यो त सर्ट पिरियड अफ टाइमको लागि समातिएको हुन्छ होइन, किनभने यो हात हतियारसहित गएको होइन, आन्दोलनमा दोहोरो मुठभेड हुन्छ, यस्तोमा आन्दोलनकारीहरू समातिन्छन्।
हजुर
तर समातिँदै क्रममा आजको आन्दोलनको फरक पाटो चाहिँ अलिकति हामीले बुझ्दा के भने तपाईँहरू जतिजना समातिनु भएको थियो तपाईँहरूलाई चाहिँ बयान लिएर ल्याप्चे लगाउने काम पनि गरियो भन्ने सुन्नमा आयो, यसको विषयमा अलिकति बताइदिनु।
हो, अब त्यहाँ चाहिँ के देखियो भन्दाखेरि चाहिँ हामी झन्डै 17-18 जनाको भित्र थियौँ र विशेष गरिकन अलिकति ग्रास लेभलबाट आएका साथीहरूलाई चाहिँ के गर्यो भने जबरजस्ती रूपमा त्यहाँ मैले चाहिँ आफैले देखिरहेको थिएँ, उहाँहरूले चाहिँ पैसा लिएर आएको, के अरे पैसामा खरिद गरेर ल्याएको रासोपाले भन न भन भन न भन भन्दै त्यसरी चाहिँ त्यो बयान दिन लगाउने र स्वयं म आफैले पनि थाहा छैन यो बयान किन लिएको हो। हामीले चाहिँ 4 ठाउँ बयान लेखेका छौँ होइन, निकै लामो लामो 4 ठाउँ बयान लेखेका छौँ र हस्पिटलमा समेत एक ठाउँ गर्दाखेरि 5 ठाउँ चाहिँ हामीलाई स्वास्थ्य परीक्षण पनि गराइयो र त्यसो गर्दाखेरि 5 ठाउँ चाहिँ हामीले बयान लिएको छ, लामो बयान लिएको छ। किन लिएको थाहा छैन, मोबाइल 3 पुस्ते सबै लिएको छ। अब यो चाहिँ किन हो थाहा छैन हाम्रो। यद्यपि अब महिला दिदीबहिनीहरू चाहिँ कतिपय चाहिँ नागरिकता बनाउनको लागि आन्दोलनमा मात्रै आउनुभएको पनि होइन, त्यो नागरिकता बनाउनको लागि जाँदै गरेका साथीहरू समेत पर्नु भएको छ। उहाँहरूको बच्चाहरू, सानो सानो बच्चाहरू हाम्रो घरमा छ। एकजना दिदीको त 6 महिनाको बच्चा छ घरमा भनिराख्दाखेरि पनि उहाँलाई पनि त्यसरी नै समातेर हामी जस्तै गरेर त्यो ल्याप्चे लगाउने काम भएको छ।
जस्तो नि तपाईँहरू अब पक्राउ पर्नुभयो, तपाईँहरूलाई चाहिँ मोबाइल स्विच अफ गर्न लगाइयो, सबैजनाको अफ थियो हामीले कल गर्दाखेरि। जस्तो पक्राउ परेका व्यक्तिहरूले त हिरासत बस्नुभन्दा अगाडिपट्टि जस्तो इन्भेस्टिगेसनको दौरानमा त म यसरी पक्राउ परेँ है साथीहरू भनेर अन्य आन्दोलनमा त जो पक्राउ पर्नु भएको छ उहाँले आफै स्ट्याटस पनि लेखिरहनु भएको थियो, तर आज तपाईँहरूलाई चाहिँ यो सबै सञ्चार माध्यमबाट पनि डिस्कनेक्ट गर्ने प्रयास गरिएको हो नि त, यसमा के भन्नुहुन्छ?
बिल्कुल बिल्कुल हजुर। हामी जब प्रहरीको चाहिँ भित्र छिर्यौँ, छिर्ने बित्तिकै गेटभित्र छिर्ने बित्तिकै हाम्रो मोबाइल सबैको जफत गरेर प्रहरीले लियो र सबैको मोबाइल चाहिँ स्विच अफ गर्न लगाउनु भयो र हामीले चाहिँ लामो समय हाम्रा शुभचिन्तक साथीहरूलाई चाहिँ अब हामी भित्र छिरेको भन्ने कुरा त आयो बाहिर, तर के भयो भन्ने कुरा चाहिँ जिज्ञासा इभन घरमा शुद्ध परिवारमा शुद्ध जानकारी गराउन पाइएन। र भर्खरै तपाईँको चाहिँ झन्डै 7-8 घन्टा पछाडि हामीलाई चाहिँ कागज गरेर मोबाइल दिनुभयो, सबै 3 पुस्ते राखेर होइन, मोबाइल नम्बरहरू राखेर त्यो गरेका छौँ। यद्यपि के हो थाहा छैन, उहाँहरूले आज सबै कुराहरू चाहिँ सूचना।